उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गाडीको टिकटमा कालो बजारी गर्ने 14 जना पक्राउ, टिकट नबेचेका व्यवसायीले महँगोमा रिजर्भ गरेर यात्रु बोक्दै। देशका मुख्य राजमार्गमा कुनै समस्या नरहेको ट्राफिक प्रहरीको भनाई। नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले फुलपातीको दिन काठमाडौँ भैरवा उडान गर्ने।
दशैं सुरु भएसँगै गाउँघरमा चहल पहल बढ्न थाल्यो। पर्वको उत्सव चलिरहँदा बाढी पहिरो पीडितहरू भने पीडा र अभावमा।
पैसा भयो भने बच्चालाई एक दुई पिस मासु ल्याएर खुवाइदिउँला, पैसा छैन भने चुप हल्लाएर बस्छौँ, के हो।
अब दसैँ अब अर्को साल नमरे बाँचे दैवले सार्चे अर्को वर्ष मनाउला भन्ने सोच हो मेरो।
राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलको भनाई। सेयर बजार आज 37 अङ्कले बढ्यो, 7 अर्ब 9 करोड रुपियाँको कारोबार।
1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेको आज एक वर्ष पूरा। इजरायलको आक्रमणमा गाजा र लेबनानमा गरी 44,000 जनाको ज्यान गयो। मध्यपूर्व ठूलो द्वन्द्वको जोखिममा।
र महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल्दै। काभा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। दशैंको मौकामा सार्वजनिक गाडीको टिकटमा कालोबजारी गर्ने र नक्कली टिकट बेच्ने 14 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बस पार्क, बल्खु, कलङ्की, कोटेश्वर लगायतका ठाउँबाट आज मात्रै 14 जना पक्राउ परेका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन कार्कीले उज्यालोलाई जानकारी दिनुभएको छ। पक्राउ परेका मध्ये केहीले तोकिएको भन्दा धेरै भाडा लिएका र केहीले नक्कली टिकट बेचेका उहाँको भनाइ छ। दशैंको समय र खराब सडकलाई देखाएर दोब्बरसम्म भाडा लिएको पाइएको पनि ट्राफिक प्रहरीले जनाएको छ। दशैंको बेला टिकटमा कालोबजारी भएमा नजिकैको प्रहरी वा 103 नम्बरमा ट्राफिक प्रहरीलाई खबर गर्न प्रहरी नायब उपरीक्षक रविन कार्कीले आग्रह गर्नुभएको छ। यसैबीच यातायात व्यवसायीहरूले सर्वसाधारणलाई टिकट छैन भन्दै फर्काएर चर्को मूल्यमा गाडी रिजर्भमा चलाइरहेको गुनासो बढेको छ। टिकट काट्दा सरकारले तोकेकै भाउमा काट्नुपर्ने बाध्यताबाट उम्किनको लागि व्यवसायीहरूले यात्रुलाई चर्को मूल्यमा गाडी रिजर्भ गर्न बाध्य बनाएको पाइएको छ। काठमाडौँमा नयाँ बस पार्कबाट अहिले देशका धेरै ठाउँमा जाने टिकट पाइँदैन, तर व्यवसायी र बिचौलियाले रिजर्भमा जाने हो भन्दै यात्रुलाई सोधिरहेको देखिन्छ। कतिपय सर्वसाधारणले दोब्बर महँगो भाडा तिर्दा पनि टिकट नपाएको, तर 3 गुणा धेरै भाडा लाग्ने गरी रिजर्भ गर्दा भने गाडी उपलब्ध भएको बताएका छन्। यसैबीच आज काठमाडौँमा कम गाडी चलेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दशैंको लागि काठमाडौँबाट यात्रुहरू गाउँघर जाने क्रम बढेकोले काठमाडौँ उपत्यकामा आज गाडी कम चलेका हुन्। अरूबेला गाडीको निकै चाप हुने काठमाडौँका मुख्य चोकहरूमा आज भने आलो पालो गरेर सामान्य अवस्थामा गाडी चलिरहेका ट्राफिक प्रहरीले जनाएको छ। देशका मुख्य राजमार्गमा आज कुनै बाधा अवरोध छैन। बाढी पहिरोले बीपी राजमार्ग, बाह्रविसे तातोपानी सडक, जयपृथ्वी राजमार्ग र कान्ति लोकपथ भने बन्द रहेका छन्। अरू राजमार्गमा कतै पनि अवरोध नरहेको ट्राफिक प्रहरीले जनाएको छ। सडक भाँसिएर कहिले एकतर्फी र कहिले बन्द हुँदै आएको पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा आज दुईतर्फी नै गाडी चलिरहेका छन्।
यसैबीच नेपाल एयरलाइन्सको न्यारो बढी जहाजले आउँदो बुधबार फुलपातीका दिन काठमाडौँ भैरवा उडान गर्ने भएको छ। सडक खराब हुँदा धेरै मानिस हवाई यात्रा गर्न बाध्य छन्, तर हवाई जहाजको टिकट पनि नपाएको र धेरै महँगो भएको गुनासो आएको छ। गुनासोलाई केही हदसम्म सम्बोधन गर्न नेपाल एयरलाइन्सले विदेशमा उडान गर्दै आएको 158 सिटको न्यारो बढी जहाज मार्फत भैरवामा उडान गर्न लागेको हो। फुलपातीका दिन काठमाडौँबाट जहाज 11 बजे भैरवाका लागि उड्नेछ, 12:30 बजे काठमाडौँ फर्कनेछ। काठमाडौँबाट भैरवाको लागि भाडा दर 7,000 रुपियाँ रहेको छ भने भैरवाबाट काठमाडौँको भाडा 3890 रुपियाँ रहेको निगमले जनाएको छ। नेपाल वायु सेवा निगमको वेबसाइटबाट टिकट लिन सकिने निगमले जनाएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज पनि असोज शुक्ल चौथी तिथि वृद्धि भएकोले नवरात्रमा गरिने दुर्गा पूजाको विधि अनुसार कुष्माण्डा देवीकै पूजा आराधना गर्नुपर्ने जनाएको छ। आज बिहान 6:16 चौथी तिथि रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। त्यसैले आज पनि दुर्गा पूजाको विधि अनुसार कुष्माण्डा देवीकै पूजा आराधना गर्नुपर्ने शास्त्रीय विधि रहेको उहाँको भनाइ छ। घटस्थापनादेखि आज पाँचौं दिन भए पनि तिथि बढेकोले चौथीकै पूजा गर्नुपर्ने समितिले जनाएको छ। नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको पूजा आराधना भने आश्विन शुक्ल पञ्चमीका सूर्योदय हुने मङ्गलबार अर्थात् भोलि गर्नुपर्छ। यस वर्ष नवरात्रमा चौथी तिथि वृद्धि भएको छ भने नवमी तिथि टुटेको छ।
दशैं सुरु भएसँगै गाउँघरमा चहल पहल बढ्न थालेको छ। धेरैका घरमा नयाँ लुगा र मिठो खानेकुराको बन्दोबस्त हुँदैछ। तर यस वर्ष सबैका घरमा दशैं आएको छैन। दशैं सुरु हुनअघिको बाढी पहिरोले 240 जनाभन्दा धेरैको ज्यान गयो, कतिको घरबास बगायो। दशैंको खुसियाली छाउनु पर्ने बेला पीडितहरू पीडा र अभावमा दिन कटाउन बाध्य छन्। काठमाडौँका केही बाढी पीडितको अनुभवसहित महेश गेवालीको रिपोर्ट।
डुब्नेलाई देऊ न, गरेर खाएको बिचरा मान्छेको सुत्ने ओछ्यान छैन दाइ। अब तपाईँको घर हुनेले अब भनौँ यहाँ सबैलाई टोकेर भने होइन, घर हुनेले 5-6 ठाउँमै पाछ, त्यो रासन के गर्ने भने के मान्छेको बाबु कसैको हडी बिजोग छ।
बाढीको 9 दिन बितिसक्दा पनि खोला किनारको बस्तीमा हिलो र भित्ताको चिसो अझै सुकेको छैन। घरभित्र हिलोकै गन्ध आइरहेको छ। भिजेका सरसामानहरू पानीमा भिजेर काम नलाग्ने भएकाले घर अगाडि असरल्ल थुप्रिएका छन्। कुलेश्वरका बाबुराजा देउलाको घरभित्र पसेको हिलो पनि अझै सफा भएको छैन। ज्यालादारी गरेर गुजारा चलाउने बाबुराजाका लागि दशैं आएको महसुस भए पनि मिठो मसिनो खाने त कुरै छोडौँ, अहिले एक छाक दाल भात खान समेत हम्मे हम्मे परेको छ।
अब झन् दसैँ आए झनै अप्ठ्यारो हो। पैसा भयो भने बच्चालाई एक दुई पिस मासु ल्याएर खुवाइदिउँला, पैसा छैन भने चुप हल्लाएर बस्छौँ, के गर्ने? अब 600 रुपियाँ तलबमा अब पेस्की दिएला 500 रुपियाँ, 1000 रुपियाँले के गर्ने? कपडा किनिदिने कि खाने कि के गर्ने?
ललितपुरको कुपन्डोलमा होटल व्यवसाय गर्दै आउनुभएकी बिना देवी शाहको होटल बाढीले डुबाएको छ, जसले गर्दा गरिखाने बाटो समेत बन्द भएको छ। यसपालिको दशैंमा उहाँलाई पनि खुसी र उल्लासले छुन सकेको छैन।
सबै कुरा पसलले चलाइरहेको थिएँ, धाङिरहेको थिएँ। अब पसलै गयो भने त सबै कुरा गइसक्यो नि। आउन ग्राहक खोजिरहेछ, हिलो हेरेर गइहाल्यो। सफा छैन, यताउता छैन, मान्छे धेरै कुरा भन्छ। अब व्यापार पनि छैन, पैसा पनि छैन। चाडबाडको टाइम थियो अहिले कति राम्रो व्यापार हुन्थ्यो, चलाउँथ्यो। आशै मरिसक्यो। दसैँ मनाउँदैन हामी यसपालि।
दशैंका लागि नयाँ लुगा, मिठो खानेकुरा र परिवारका साथ रमाइलो गर्ने आशा सबैको मनमा हुन्छ, तर बाढी पीडितका लागि यी सबै सपना जस्तै भएका छन्। सरकारले दिने भनेको राहत पाए पनि अलिअलि दशैं आए जस्तो हुन्थ्यो, तर त्यो पनि पाएको छैन भन्नुहुन्छ टेकुमा बस्नुहुने बाढी पीडित रमिता तामाङ।
अरूसँग ऋण गर्दै दुई पैसा लिँदै दसैँमा व्यापार गर्नुपर्छ भन्दै सामान हाल्दै राख्दै गर्यो, लास्टमा अब सटरै डुबाइदियो। अब के गर्ने? 12 वडामा म पनि नाम लेख्नु भनेर जाँदाखेरि के भने थाहा छ, वडा अध्यक्षले हामीलाई मतलब छैन, हामीलाई थाहा छैन, संस्थालाई भन्नु भनेर मलाई खुद भनेको। अनि मैले सर कर त हामीले पनि तिरेको छ नि, जसले दुई तिनवटा राहत लिँदा पनि केही फरक पर्दैन, नपाउनेले खोलामा भिज्नेले डुब्नेले त्यो त पछाडिको मान्छे भनेको त त्यही त हो नि। त्यो त्यतिसम्म भनेपछि हामी जाने कहाँ?
हाम्रो केही विकल्प छ?
वरपर दशैंको खुसियाली छाउन थाल्दा बाढी पीडितहरू बाढीले दिएको चोट बिर्सिएर बिस्तारै पुरानो दिनचर्यामा फर्कदैछन्। टेकुकै निशालामा।
यतिको लागि हाम्रो जिन्दगी बच्नु नै भगवान्लाई त्यही धन्यवाद दिन्छु कि हामीले यता संसार देख्न पाइयो होइन, सबभन्दा ठुलो। अब ज्यान भयो भने कमाउला, बिस्तारै सङ्घर्ष गर्दै जाउँला, कमाउला भन्ने चाहिँ अझ पनि हौसला चाहिँ छ क्या। अब दसैँ अब अर्को साल नमरे बाँचे दैवले साँचे अर्को वर्ष मनाउला भन्ने सोच हो मेरो।
सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भविष्यको सपना। अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा शुभ अवसर ग्राम नेपालद्वारा यो गीत बालिकाहरूको लागि समर्पित गरिएको छ। सपनाको पंख यहाँ झुल्काउँदै सपना साकार हामी गर्नेछौँ। बालिकाको शक्ति समेटी समाजमा परिवर्तन ल्याउनेछौँ। रातको जुन झुल्काउँदै दिनको उज्यालो हामी चम्काउँछौँ। हाम्रो भविष्य हाम्रै हातमा, आशाको दियो हामी बाल्नेछौँ। आशाको दियो हामी बाल्नेछौँ। सपना बुन्छौँ हामी आशा राखी, परिस्थिति कर्छ साथमा साथी। सपना देख्छौँ हामी हर्षले, फुल्छ छाती हाम्रो गर्वले। ज्ञानको ज्योति फैलाउँदै अधिकारको गीत हामी गाउनेछौँ। बालिका बेचबिखन अन्त्य गर्दै सपना हाम्रो सजाउनेछौँ। सपना बुन्छौँ हामी आशा राखी, परिस्थिति कर्छ साथमा साथ दिई। सपना देख्छौँ हामी हर्षले, फुल्छ छाती हाम्रो गर्वले। May the future of every child be free, be safe, live happily. सपना हाम्रो सपना, सपना प्यारो सपना। हाम्रो पंख अब फैलाउनेछौँ, सपनाको उडान हामी भर्नेछौँ। खुला आकाश अब हाम्रो हो, हिंसा भन्दा प्रेम राम्रो हो, हिंसा भन्दा प्रेम राम्रो हो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गाडीको टिकटमा कालोबजारी गर्ने 14 जना पक्राउ, टिकट नबेचेका व्यवसायीले महँगोमा रिजर्भ गरेर यात्रु बोक्दै, नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले फुलपातीको दिन काठमाडौँ भैरहवा उडान गर्ने, दशैं सुरु भएसँगै गाउँघरमा चहल पहल बढ्न थाल्यो, पर्वको उत्सव चलिरहँदा बाढी पहिरो पीडित भने पीडा र अभावमा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सिन्धुलीमा बस दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। काठमाडौँबाट भोजपुरका लागि छुटेको बागमती प्रदेश 01006 ख 6785 नम्बरको बस मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी 5 महेन्द्र झाडीमा दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा ज्यान गएको हो। घटनाको थप विवरण आइसकेको छैन। यस्तै चितवनको रत्ननगर नगरपालिका 9 टिकौली जंगलमा आज बिहान एउटा मोटरसाइकलले स्कुटर र मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ भने 5 जना घाइते भएका छन्। चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार पूर्व पश्चिम राजमार्गको टिकौली जंगलमा ना 43 प 6241 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर अर्को मोटरसाइकल र स्कुटरमा ठोकिएको हो। दुर्घटनामा 6 जना घाइते भएकोमा स्कुटर चालक स्याङ्जाका आदिखोला गाउँपालिका 3 बस्ने 23 वर्षका रोहन पौडेलको भरतपुर अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। यसैबीच तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 गल्बु बेसीमा ट्र्याक्टरले ठक्कर दिँदा 8 वर्षका बालकको ज्यान गएको छ। ग 1 त 7031 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा सबिन कुमालको ज्यान गएको हो।
आउँदो 3 महिना नेपालको पूर्वी क्षेत्रमा सरदरभन्दा धेरै वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले आज मौसम पूर्वानुमान सार्वजनिक गर्दै पूर्वी भागमा सरदरभन्दा धेरै पानी पर्ने र तापक्रम पनि सरदरभन्दा धेरै हुने जनाएको हो। यस वर्षको असोज 15 गतेदेखि पुस 16 अर्थात् अक्टोबरदेखि डिसेम्बरसम्मको 3 महिनामा कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका दक्षिण पूर्वी भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा सरदरभन्दा धेरै वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कर्णाली प्रदेशका मध्य तथा उत्तरी क्षेत्र र सुदूरपश्चिम प्रदेशका उत्तरी क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने र देशका बाँकी क्षेत्रमा सरदर वर्षा हुने सम्भावना रहेको छ। अधिकतम तापक्रम देशका धेरैजसो ठाउँमा सरदरभन्दा धेरै हुने र न्यूनतम तापक्रम सरदरभन्दा धेरै हुने सम्भावना रहेको पनि विभागले जनाएको छ।
यसैबीच दशैंको टीकाको दिन पनि केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आउँदो शनिबार अर्थात् टीकाको दिन पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागका अनुसार हिजो आइतबारदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन यही हप्ता देशभरबाट बाहिरिने सम्भावना छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले यो हप्ताभित्रमा मनसुन बाहिरिने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेको बताउनुभयो। यसपटक मनसुन बाहिरिने समय र दशैं एकैपटक परेको छ। मनसुन बाहिरिँदा पश्चिमी वायु र स्थानीय वायु प्रभावका कारण हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ।
भारत सरकारले शुक्लागण्डकी नगरपालिकाको बेलचौतारामा रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 300 शैय्या र उपकरणसहित अस्पताल निर्माण सुरु गर्न सम्झौता गर्ने जानकारी दिएको छ। भारत भ्रमणको क्रममा रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र भारतीय जनता पार्टीका अध्यक्ष एवं स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाबीच नयाँ दिल्लीको निर्माण भवनमा भएको द्विपक्षीय वार्ताको क्रममा भारतले यस्तो प्रतिबद्धता जनाएको हो। मन्त्री पौडेलले राष्ट्रिय ट्रमा सेन्टरको स्तर उन्नति, डायलासिस सेवा थप्नको लागि आवश्यक सहयोगमा पनि भारतले सघाउने मन्त्री नड्डाले प्रतिबद्धता जनाउनु भएको जानकारी दिनुभएको छ। अब केही समयमा द्विपक्षीय समझदारी गर्ने सहमति भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय सम्मेलनको लागि भारतमा रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज बेलुका सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 भासीका विपिन जोशी इजरायलमा हमास समूहको आक्रमणका क्रममा बेपत्ता भएको एक वर्ष पुगेको छ। एक वर्ष पूरा हुँदा पनि उहाँको अवस्था भने अझै थाहा हुन सकेको छैन। सुदूरपश्चिम विश्वविद्यालयमा कृषि विज्ञान संकाय अन्तर्गत स्नातक तह 8औं सेमेस्टरमा अध्ययनरत विपिन सिक्दै कमाउने कार्यक्रम अन्तर्गत इजरायल पुगेका बेला हमास समूहको बन्धनमा पर्नु भएको हो। गएको वर्ष असोज 20 गते हमास समूहको आक्रमणमा परी सुदूरपश्चिम विश्वविद्यालयका 10 जना विद्यार्थीको ज्यान गएको थियो भने जोशी सम्पर्कविहीन हुनुभएको थियो। उहाँको खोजीका लागि इजरायलमा रहेको नेपाली दूतावास र नेपाल सरकारले पहल गरे पनि जोशीको अवस्थाबारे पत्ता लाग्न सकेको छैन। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा बोल्दै उहाँले यो सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक, कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न माताहतका निकायलाई निर्देशन दिनुभयो। उहाँले लक्ष्य पूरा गर्नको लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने, तर त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने मन्त्री पौडेलको भनाइ छ। उहाँले धेरै कर कार्यालयमा सेवाग्राहीलाई गर्ने व्यवहारमा सुधार भएको तर अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न पनि निर्देशन दिनुभएको छ।
शेयर बजार आज पनि बढेको छ। हिजो 56 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 37.13 अङ्कले बढेर 2690.72 बिन्दुमा पुगेको छ। आज फाइनेन्स र उत्पादन बाहेक सबै समूहको शेयर बढेकोमा होटल, बिमा, माइक्रो फाइनेन्स, विकास बैंक समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज थ्री स्टार हाइड्रो पावर र दोल्ती पावर कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन इस्टर्न हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 13 करोड रुपियाँको कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 58 लाख किता शेयर 7 अर्ब 9 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै चन्द्रगिरी हिल्स कम्पनीको 26 करोड रुपियाँ बराबरको शेयर किनबेच भयो।
ग्लोबल आइएमई ब्याङ्क, आइएमई ग्रुप र आबद्ध कम्पनीको तर्फबाट 5 करोड रुपियाँ रकमको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा global IME bank, IME group र आबद्ध कम्पनीका तर्फबाट ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले चेक हस्तान्तरण गर्नुभएको हो।
कञ्चनपुरमा थारू समुदाय बाहुल्य बस्तीमा सखिया नाचको रौनक छाएको छ। थारू समुदायका युवा युवती रातिको समयमा बडा घरमा जम्मा भएर नाचमा रमाउने गरेका छन्। मादलको तालमा कम्मर मर्काउँदै अरू थारू युवतीहरूले प्रस्तुत गर्ने आकर्षक नाच हेर्न थारू लगायत अन्य समुदायका व्यक्ति समेत झुम्ने गरेका छन्। युवाहरूले मादल बजाउने, युवतीले नृत्य र गीत पस्कने गर्छन्। स्थानीय राजेन्द्र चौधरीले दशैं नजिकिँदै जाँदा दिन प्रतिदिन बस्तीमा नाचको रौनक थपिँदै गएको बताउनुभयो। पहिला फुर्सद हुने भएकाले कृष्ण जन्माष्टमीका दिनदेखि दशैंको टीकासम्म एक महिनासम्म नाच हुने गरेकोमा अहिले सबैजना आफ्नो काममा व्यस्त हुने भएकोले यो नाच 5 देखि 7 दिनसम्म मात्र देखाइने थारू अगुवाहरूले बताएका छन्।
प्रेस काउन्सिल नेपालले तथ्यहीन, भ्रामक, अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। एकपक्षीय, अपवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको भन्दै ती माध्यमलाई कानुनी कारवाहीको लागि काउन्सिलले प्रहरीमा पठाएको हो। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको संयोजकत्वमा बसेको आचार संहिता अनुगमन उपसमितिको निर्णय अनुसार सामाजिक सञ्जालसहित विभिन्न सञ्चार माध्यमलाई कारवाही गर्ने निर्णय भएको हो। काउन्सिलले प्रेस विज्ञप्ति जारी गरी गएको साउन महिना यता हिंसा, आतंकलाई प्रश्रय पुग्ने, हुँदै नभएको निराधार अफवाह फैलाउने, अतिरञ्जित थम्बनेल सहितको शीर्षक दिएर जनमानसमा भ्रम फैलाउने, त्रसित तुल्याउने विरुद्ध कारवाही तीव्र पारिएको जनाएको हो। गएको चैत 20 गते काउन्सिलले युट्युब व्यवस्थापन, सूचीकरण र अभिलेखीकरण सम्बन्धी कार्यविधि बनाएर नियमित अनुगमन र कारवाही गर्दै आएको छ। काउन्सिलले साउनपछि मात्रै आचार संहिता पालना गर्न निर्देशन दिएको तर पालना नगर्ने 3वटा सञ्चार माध्यमलाई पनि अवज्ञाकारीको कालो सूचीमा राखेको छ। त्यस्ता आम सञ्चार माध्यमले राज्य तहबाट पाउने कुनै पनि सुविधा पाउनबाट वञ्चित हुनेछन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै काइदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स, रिसेल भ्याल्यु, FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलसहित बडा दशैंको अवसरमा आज बिहान दक्षिणकाली माताको पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गर्नुभएको छ। दक्षिणकाली मन्दिर काठमाडौँ उपत्यकाको प्रमुख शक्तिपीठमध्ये एक मानिन्छ।
विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। सन् 1986देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन हेबिट्याटको आह्वानमा यो दिवस मनाउन थालिएको हो। नेपालमा भने सन् 2001देखि सरकारी तथा गैर सरकारी क्षेत्रबाट विश्व बसोबास दिवस मनाउन सुरु गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।
काठमाडौँको ठमेलमा जुवा खेलिरहेका 5 जना चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ठमेलमा रहेको छियान्सी होटल एन्ड रेस्टुरेन्टबाट 5 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 23,98,020 रुपैयाँ नगदसहित खेलमा प्रयोग हुने उपकरण बरामद भएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। हमासले इजरायलमा आक्रमण गरेको आज एक वर्ष पूरा भएको छ। गएको वर्षको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा ठूलो आक्रमण गरेको थियो। त्यो आक्रमणमा 1200 जनाको ज्यान गएको थियो भने हमासले 251 जनालाई बन्धक बनाएको थियो। हमासले बन्धक बनाएका मध्ये 100 जना भन्दा धेरै रिहा भएका छन्। यस्तै कतिपयको ज्यान गइसकेको छ। 64 जनाको अवस्था थाहा हुन सकेको छैन। प्यालेस्टाइनको विद्रोही समूह हमासको यो आक्रमणले इजरायल मात्र नभई विश्वलाई नै आश्चर्यमा पारेको थियो। यो आक्रमणको बदलामा इजरायलले गाजामा चलाएको अभियानको क्रममा अहिलेसम्म झन्डै 42,000 जनाको ज्यान गइसकेको हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमासलाई समाप्त नपारेसम्म आक्रमण गरिराख्ने इजरायलले जनाएको छ। यस्तै इजरायल र लेबनानको विद्रोही समूह हिजबुल्लाहबीच पनि युद्ध भइरहेको छ। इजरायली आक्रमणका कारण लेबनानमा 2000 जनाभन्दा धेरैको ज्यान गइसकेको छ। इजरायल र इरान समर्थित समूह हिजबुल्लाहले एक अर्का विरुद्ध आक्रमण बढाएपछि मध्यपूर्वमा विपत्ति निम्तिने जोखिम बढेको छ। गाजा र लेबनानमा चलिरहेको द्वन्द्वसँगै इरानसँग पनि इजरायलको द्वन्द्वको खतरा बढेको छ। लेबनानको बेरुतमा हिजबुल्लाहका नेता हसन नसरल्लाह र इरानी जनरल अब्बास निल फरहानको मृत्युको बदलामा इरानले अघिल्लो हप्ता इजरायलमाथि 200 वटा भन्दा धेरै मिसाइल प्रहार गरेको थियो। इजरायलका रक्षा मन्त्री योआभ ग्यालेन्टले इरानलाई पनि गाजा वा बेरुत जस्तो अवस्थामा पुर्याउन सक्ने चेतावनी दिनुभएको छ। तर इरानले इजरायलको कुनै पनि सम्भावित प्रतिरोधको प्रतिकार गर्ने योजना तयार पारेको जनाएको छ।
यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी वैज्ञानिक द्वय भिक्टर एम्ब्रोस र ग्यारी रफकनले संयुक्त रूपमा पाउने भएका छन्। नोबेल पुरस्कार समितिले माइक्रो आरएनए पत्ता लगाउने दुईजना अनुसन्धानकर्तालाई चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार दिने घोषणा गरेको हो। माइक्रो आरएनएले जिनहरूको गतिविधि नियमन गर्छ। मानव जातिमा विभिन्न माइक्रो आरएनएका लागि 1000 वटा भन्दा धेरै जिन भएको पत्ता लागिसकेको नोबेल समितिले जनाएको छ। विजेताले संयुक्त रूपमा 1 करोड 10 लाख स्विडिस क्रोनर नगद पुरस्कार र पदक प्राप्त गर्नेछन्।
अब केही खेल खबर। काभा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। श्रीलङ्कामा केही बेर अघि सकिएको खेलमा नेपाल 3-1 को सेटमा पराजित भएको हो। पहिलो दुई सेट उज्बेकिस्तानले जितेको थियो भने तेस्रो सेट नेपालले जितेको थियो, तर चौथो सेटमा फेरि उज्बेकिस्तान विजयी भयो। यसअघि हिजो उद्घाटन खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई हराउँदै विजयी सुरुवात गरेको थियो। आउँदो शनिबारसम्म चल्ने प्रतियोगितामा नेपालसहित आयोजक श्रीलङ्का, मालदिप्स, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान गरी 6वटा क्षेत्रीय टोलीले प्रतिस्पर्धा गर्दैछन्।
राष्ट्रिय खेलाडी कल्याणकारी कोषले दुईजना कराते खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग उपलब्ध गराएको छ। कोषका अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सिद्दिकी ताज बबरलाई 1,50,000 तथा विपिन राज सिंह दर्जीलाई 75,000 रुपियाँको चेक प्रदान गर्नुभएको। सिद्दिकी सडक दुर्घटनामा परी घाइते भएका थिए। विपिनको मृगौलामा समस्या छ।
आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा आज समूह बीका इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले खेल्दैछन्। यो खेल राति 7:45 बजे युएईको शारजाहमा सुरु हुनेछ। इङ्ल्यान्डले पहिलो खेलमा बङ्गलादेशलाई हराएको थियो भने दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराएको थियो। क्रिकेटकै अर्को प्रसङ्गमा इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टेस्ट क्रिकेट आज सुरु भएको छ। मुल्तानमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले राम्रो प्रदर्शन गरेको छ। आज पहिलो दिनको खेल सकिँदा पाकिस्तानले 4 विकेट गुमाएर 328 रन बनाएको छ। पाकिस्तानका अब्दुल्लाह शफिक र शान मसुदले शतक प्रहार गरेर आउट भएका छन्।
र सनथ जयसूर्या श्रीलङ्का पुरुष क्रिकेट टिमको पूर्णकालीन मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। श्रीलङ्का क्रिकेटको कार्यकारी समितिले जयसूर्यालाई पूर्णकालीन भूमिकामा नियुक्त गर्ने निर्णय गरेको हो। जयसूर्याको सम्झौता सन् 2026 मार्च 31 सम्म कायम रहनेछ। यसअघि श्रीलङ्का क्रिकेटको सल्लाहकारका रूपमा काम गरिसकेका जयसूर्या यस वर्षको सुरुमा श्रीलङ्का टोलीको अन्तरिम मुख्य प्रशिक्षक नियुक्त भएका थिए।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
गाडीको टिकटमा कालो बजारी गर्ने 14 जना पक्राउ। टिकट नबेचेका व्यवसायीहरूले महँगोमा रिजर्भ गरेर यात्रु बोक्दै देशका मुख्य राजमार्गमा कुनै समस्या नरहेको ट्राफिक प्रहरीको भनाई। नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले फुलपातीको दिन काठमाडौँ भैरवा उडान गर्ने।
दशैं सुरु भएसँगै गाउँघरमा चहल पहल बढ्न थाल्यो। पर्वको उत्सव चलिरहँदा बाढी पहिरो पीडितहरू भने पीडा र अभावमा।
राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलको भनाई। सेयर बजार आज 37 अङ्कले बढ्यो, 7 अर्ब 9 करोड रुपियाँको कारोबार।
1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेको आज एक वर्ष पुरा। इजरायलको आक्रमणमा गाजा र लेबनानमा गरी 44,000 जनाको ज्यान गयो। मध्यपूर्व ठूलो द्वन्द्वको जोखिममा।
र महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल्दै काभा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।